तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
Hi guys,
Hello guys.
के छ पृथ्वी, कतिको रमाइलो भइरहेछ?
धेरै।
धेरै रमाइलो भइरहेछ है। आज चाहिँ हामी चितवनसम्मको यात्रामा छौँ र यो यात्रामा मसँग मेरो सानो साथी हुनुहुन्छ पृथ्वी विक्रम बस्नेत र उहाँसँग चाहिँ म भ्लग बनाउँदैछु। सबैभन्दा सानो भ्लगर हुनुहुन्छ, अपकमिङ भ्लगर। अनि पृथ्वी, हामी के के गर्छौँ त्यो ठाउँमा गएर?
रमाइलो गर्छौँ।
हाई हाई आइरहेछ होइन मेरो सानो साथीलाई चाहिँ मैले बिहानै उठाएर लिएर आएको। अब हामी केही छिनमा नै चितवन पुग्दैछौँ।
यो भिडियो लास्टसम्म हेर्नु है। हामी त्यतिखेर चितवन आइपुगेर।
फाइनली चितवन आइपुग्यौँ र भर्खरै यो नारायणघाटको वैष्णव होटलमा पेट पूजा गरेपछि अब चाहिँ हाम्रो डेस्टिनेसन धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालातर्फ जाँदैछौँ। रमाइलो भइरहेछ पृथ्वी?
एकदम।
गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ, यही नै हो निर्माणाधीन रङ्गशाला, जुन चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा बन्दैछ। अब हामी भने भित्र जाँदैछौँ।
नक्की अलिक कम भइरहेको।
अब यो अरू त अब अन्य मान्छेहरू यहाँ कर कार्यालयदेखि लिएर सबैतिरका मान्छेहरू, अब महानगरकै प्रमुख प्रशासकीय अधिकृतहरूदेखि लिएर सबै मान्छे।
हेलो गाइज, आइपुगिसकेका छौँ यो निर्माणाधीन क्रिकेट रङ्गशालामा। फ्रेस भएर यसरी भिजिटरको कार्ड पनि लगाइसकेको छु। मेरो सानो साथी चाहिँ अगाडि पुगिसक्नु भएको छ र यहाँ चाहिँ मजाले धमाधम कामहरू भइरहेको छ। र आउँदा आउँदा गेट बाहिर लेखिएको थियो, सुख समृद्धि हाम्रै पाला, सबैले चाहे भन्छ अन्तर्राष्ट्रिय रङ्गशाला भनेर। पक्कै पनि उहाँहरूलाई चाहिँ अहिले एकदमै सहयोगको जरुरी छ। त्यसैले जो जसले यो रङ्गशालाको बारेमा थाहा पाउनु भएको छ प्लिज सपोर्ट गरिदिनु होला। हाम्रो सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीज्यूलाई चाहिँ देश विदेशबाट चाहिँ धेरैजना व्यक्तिहरूले सहयोग गर्नुभएको छ यसरी रङ्गशाला बनाउनको लागि। खेलकुदमा यो पटक नेपालले एकदमै प्रगति गरेको कुरा त तपाईँले सागबाट थाहा पाइसक्नु भएको छ। धेरैवटा पदकहरू पनि पायो नेपालले। सो हामीलाई जरुरी छ पक्कै पनि यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको र एउटा व्यक्तिको सोचले गर्दाखेरि चाहिँ यति धेरै सम्भव भएको छ भने हामी सबैजना मिल्यो भने कति धेरै हुन्छ होला। एकदम खुसी लागेको छ। धेरैजना कामदारहरू हुनुहुन्छ, मैले सुनेअनुसार चाहिँ 150भन्दा बढी हुनुहुन्छ अरे यहाँ चाहिँ होइन। एकजना आइरहनु भएको छ, म उहाँसँग चाहिँ कुरा गर्छु। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै।
हामी आइपुग्यौँ यहाँ, कस्तो बनेको रहेछ भनेर होइन। तपाईँहरू त दिनरात यहीँ हुनुहुन्छ, कसरी भइरहेछ काम?
हजुर, यो चाहिँ अहिले हाम्रो पहिलो चरणको लेआउट गर्दै हाम्रो मोडको काम भइरहेछ।
हजुर
मोड भनेको चाहिँ एउटा स्ट्रक्चर, यो हाम्रो सर्कुलर सर्कमफरेन्समा जान्छ अनि यसमा चाहिँ हाम्रो रन अफ कलेक्सन र हाम्रो सिपेज रोक्ने काम, त्यसले चाहिँ दुईवटा पर्पज सर्भ गर्छ।
हजुर, अह अह अह
अहिले चाहिँ हामी लेआउटको लागि गइरहेछौँ।
अह सबैजनालाई अचम्म लागेको छ होइन, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ भनेर। तपाईँ पहिला जसरी इन हुनुभएको थियो, तपाईँलाई चाहिँ के सोच्नु भएको थियो?
होइन, म त अब टेक्निकल फिल्डको मान्छे भइसकेपछि भोलि यहाँ आएर हामीले साइटमा डिजाइन अनुसार इम्प्लिमेन्ट गर्ने हो।
अह अह
म यहाँ चाहिँ एज अ साइट इन्जिनियर छु। त्यही चाहिँ हाम्रो डिजाइन आइसकेको छ, डिपिआर तयार भइसकेको छ, त्यही अनुसार हाम्रो इम्प्लिमेन्टेसन भइरहेछ।
अह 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 तपाईँलाई खुसी लाग्यो कि लागेन भन्न खोजेको?
हामीले चाहिँ यहाँ एकदम एकदम यो राष्ट्रले चिन्ने ठाउँमा आउनु पाउँदा त खुसीको त सीमै रहँदैन नि।
अह तपाईँको शुभ नाम?
मेरो राजु तिमिल्सिना, मेरो चाहिँ बिई चाहिँ फ्रम पश्चिमाञ्चल क्याम्पस, लामाचौक, पोखरा।
राजु तिमिल्सिना। हजुर, उहाँ अर्को व्यक्ति पनि हुनुहुन्छ मसँग। हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ दिपज्योति श्रेष्ठ। म चाहिँ अहिले दिपज्योति श्रेष्ठ।
हजुर, के श्रेष्ठ? दिपज्योति।
हजुर,
म दिपज्योति, मैले फर्स्ट टाइम दिपज्योति नाम गरेको कोही मान्छे भेटेँ आजसम्म। मैले I swear मैले भेटेको छैन। म चाहिँ दिपज्योति थापा।
म चाहिँ पुल्चोक क्याम्पसबाट बिआर गरेको।
अह
अहिले चाहिँ म चाहिँ यहाँ अहिले आएर चाहिँ साइट आर्किटेक्टको रूपमा डिजाइन कसरी इम्प्लिमेन्ट हुन्छ, मेनली फोकस अन डिजाइन गरेर यहाँ चाहिँ यसरी कन्स्ट्रक्सनमा लागिरहेको छु।
ओके, अह अह okay okay, thank you so much.
हजुर, thank you, thank you.
ल राम्रोसँग काम गर्नु होला, all the best.
ओके, घुम्दै फिर्दै मेरो सानो साथी पनि यहाँ आइसक्नु भएको छ म भाटामा होइन। पृथ्वी, तपाईँलाई कस्तो लागिरहेको छ यो घुम्दाखेरि भन्नुहोस्?
धेरै मजा लागिरहेछ।
कति ठुलो यहाँ चाहिँ रङ्गशाला बन्न लागेको रहेछ है। अब यहाँ तपाईँलाई क्रिकेट मनपर्छ कि पर्दैन?
मनपर्छ।
मनपर्छ? ल भोलि पर्सि चाहिँ यो स्टेडियम बनिसकेपछि चाहिँ हामी हेर्न आउनुपर्छ है। ओके, देख्न सक्नुहुन्छ यहाँ एकदमै काम भइरहेछ पछाडि। यो चाहिँ लगभग 20 बिघा 6 कट्ठा छ भनेर चाहिँ मैले थाहा पाएको छु होइन। अब हामी यहाँ रहनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। साथी, तपाईँलाई कस्तो लागिरहेछ? यता आउनु न।
कस्तो ठुलो, कस्तो भारी।
ठुलो रहेछ, थाक्नुभयो तपाईँ? यहाँ भेटिनुभएका धेरैजना व्यक्तिहरूसँग कुराकानी गर्दैछु म। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो दृश्यहरू। हामी चाहिँ यो निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र मसँग एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु म। यहाँ के कस्तो काम भइरहेछ भनेर। स्वागत छ बुवा यहाँलाई।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
वीरबहादुर कुँवर।
हजुर, यतैको बासिन्दा हुनुहुन्छ?
हजुर, यहीँ नजिकै हो।
हजुर, यो प्रोजेक्टमा चाहिँ तपाईँ इन्भल्भ हुनुभएको कति भयो?
एक महिना जति भयो।
महिना भयो।
हजुर।
कस्तो हुँदैछ काम? यहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
म चाहिँ पानी सप्लाई गर्छु, अरू साथीहरू कोही ढलानमा गर्नुहुन्छ, कोही सेन्डिङ गर्नुहुन्छ, यस्तै छ।
तपाईँहरूलाई निरन्तर रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बनिरहेको छ जुन त्यहाँ रहनुभएका व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गरिरहेको छु र यहाँ थुप्रैजना व्यक्तिहरू हुनुहुन्छ। सबैजनालाई नमस्ते है।
नमस्ते।
धेरै धेरै धन्यवाद, यो एकदमै राम्रो काममा जोडिनु भएको छ। म यहाँ एउटा दाइसँग कुरा गर्दैछु। तपाईँको शुभ नाम?
मेरो शुभ नाम रुपेश चौधरी हो।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ?
नाइ, मेरो घर बाँकी।
बाँकी कसरी यहाँ जोडिन पुग्नु भयो तपाईँ?
उहाँले पहिला पनि काम गराउनु भएको थियो यो भूकम्प पीडितको, त्यसमा काम गर्दै आइरहेको थिएँ। अनि त्यही गर्दा गर्दा अनि यहाँसम्म आइपुगेँ।
धेरै राम्रो स्टोरी रहेछ त्यसो भए। पहिल्यैदेखि उहाँको काममा चाहिँ तपाईँले सहयोग गर्दै आउनु भएको छ।
हजुर,
यहाँ चाहिँ सुरुवातदेखि नै सामेल हुनुहुन्छ तपाईँ?
सुरुवातदेखि त हाम्रो गाउँको साथीहरू त सुरुवातदेखि हो। म चाहिँ आउँदा अलिक लेट हो स्टार्टिङ, अहिले भर्खरै एक हप्तादेखि।
एक हप्ता भयो। कस्तो चलिरहेछ कामहरू?
काम त ठिकै चलिरहेको छ।
बिहान कति बजीदेखि आउनुहुन्छ, बेलुका कति बजी छुट्टी हुन्छ, के छ सेड्युल?
हामी बिहान 6:30 बजे आइपुग्छौँ। एक दिन अब फिजिकल पनि हुन्छ हाम्रो, अनि सरले ब्रिफिङ पनि गर्नुहुन्छ यहाँको नियमको बारेमा, नयाँ नयाँ केटाहरू छ त्यसको बारेमा सबैलाई बुझाउनुहुन्छ। अनि त्यसपछि 7 बजीदेखि आउने फिजिकल
सधैँ फिजिकल हुन्छ काम गर्नु अगाडि एक्सर्साइज पनि होइन।
हुन्छ।
तपाईँलाई चाहिँ अब काम त भइ नै हाल्यो आफ्नो काम होइन, कतिको खुसी लागिरहेछ यो अब ठुलो काममा सहभागी हुनुभएकोमा?
यो काममा सहभागी हुन पाउँदा त अब खुसी नै लाग्यो होइन। म पनि योभन्दा पहिला काठमाडौँतिर काम गर्थेँ, त्यहाँबाट छोडेर घरतिर नगएर डाइरेक्ट यहाँ आएको हुन काम गर्न। यो बिचमा अब उहाँको अब प्रोजेक्ट पनि बन्दै भएको थियो, उतातिर छुटेपछि अनि काठमाडौँतिरै काम गर्थेँ। यहाँ खुलिसकेपछि डाइरेक्ट उतै आएको, राम्रै लाग्यो, धेरै
तपाईँले पहिला भूकम्प पीडितहरूको त्यो मोसर बस्तीहरू सबैमा काम गर्नुभयो? हुन्छ, ल तपाईँलाई धेरै धेरै धन्यवाद। है। मसँग एकजना यहाँ बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई, तपाईँको शुभ नाम?
मनिषा परियार।
यतै स्थानीयवासी हुनुहुन्छ।
अँ,
यो सानो ग्राउन्डमा चाहिँ दुबो रोप्न थालिएको कति भयो?
एक हप्ता भइसक्यो।
एक हप्ता भयो। तपाईँ सुरुदेखि नै दुबो रोप्नमा यहाँ व्यस्त हुनुहुन्छ?
अँ, सुरुदेखि।
कतिको अप्ठ्यारो हुन्छ काम? दुबो कहाँबाट ल्याउनु पर्छ? तपाईँहरू आफैले ल्याउनु पर्छ कि के छ?
हो, दुबा हामी आफै ल्याउनुपर्छ। उहाँ उतै हो, धेरै टाढा पनि छैन, यहीँ भित्रकै हो। सहिलै हुन्छ यो, धेरै गाह्रो पनि हुँदैन।
दुबो अब यसरी रोपिसकेपछि चाहिँ कति दिनमा हरियो हुन्छ? त्यो हरियो हुनको लागि, त्यो सप्रिनको लागि चाहिँ कति समय लाग्दो रहेछ?
धेरै त लाग्दैन, पानी मल हुने हो भने चाँडै नै हुन्छ हुन त है, नत्र लाग्छ, पानीहरू नहुने हो भने चाहिँ लाग्छ, एक हप्तै लाग्छ हरियो नहुनलाई।
तपाईँ अब युवा पुस्ता हुनुहुन्छ, अहिले चाहिँ धुर्मुस सुन्तलीको बारेमा एकदम देशले गर्व गर्ने काम भइरहेको छ होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ? तपाईँलाई कतिको खुसी लागेको छ?
खुसी त लागिहाल्छ नि, आफ्नो घर नजिकै बन्न लागेको छ है, अनि खुसी त हुन्छ, सबैलाई हुन्छ, मलाई नि खुसी नै लागिरहेको छ। पछि हामीले नि हेर्न पाउँछ, काम गर्नु पाउँछ है।
पढ्दै हुनुहुन्छ कि पढाइको समय छुट्याएर आउनुभएको?
मैले पढ्दैन अहिले, छोडेर बसेँ।
काम गर्दै हुनुहुन्छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।
बनाउनु लाग्यो ह्यान्ड पाइप ल्याएर अब यहाँ ठक्क ठडाएर माथि चुच्चो बनाएर
तपाईँलाई देखाइसकेका छौँ केही दृश्यहरू। हामी चाहिँ यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेका छौँ। निर्माणाधीन अवस्थामा रहेको धुर्मुस सुन्तली फाउन्डेसनले बनाइरहेको यो रङ्गशाला र तपाईँले एकदमै मन पराउनु भएको तपाईँकै प्यारो धुर्मुस यानि कि सीताराम कटेलज्यू मसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, नमस्ते।
कलाकारितामा राम्रो जमेको मान्छे होइन, यताउता चहल पहल भइरहेको मान्छेलाई एक्कासी चाहिँ यो स्टेडियम बनाउने हुटहुटी चाहिँ कहाँबाट चल्यो? हामी चाहिँ जरो किलो आज खोज्न चाहन्छौँ तपाईँबाट।
स्टेडियम बनाउने हुटुटी चाहिँ एक्कासी आएको पनि होइन। विशेष गरी भूकम्प गइसकेपछि जुन प्रकारको हामीले सामाजिक कामहरू गर्दै अगाडि बढ्यौँ, एकीकृत बस्ती विकासको मोडालिटीमा हामीले काम गरेको हौँ। गरिबका घर बने, भूकम्प पीडितका घर बने, बाढी पीडितका घर बने, तर यथार्थमा चाहिँ त्यो एकीकृत बस्ती विकास थियो र हामीले गरेको सामाजिक अभियान चाहिँ विकाससँग जोडिएको रह्यो र हामीले जुनसुकै काम गरेको चिज चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो बस्ती विकासको एउटा अनुभव पनि र पछिल्लो समयमा भन्नुपर्दा खेलकुदले जुन तरिकाले चाहिँ नेपालको शिर उच्च बनाउने काम गर्यो, विशेष गरी क्रिकेट खेलले र क्रिकेट खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालको शान र प्रतिष्ठालाई उच्च बनाउने काम गरिरहँदाखेरि र नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि एक प्रकारले भन्नु पर्दाखेरि देशव्यापी नै एउटा चाहिँ खुसियाली र एउटा ऐतिहासिक सफलता को रूपमा चाहिँ हामीले लिएका थियौँ सबैजनाले। र खेलकुदले अथवा खेलाडीले क्रिकेटले चाहिँ त्यो सफलता हासिल गरिरहँदाखेरि नेपालमा चाहिँ त्यो खेलसँग सम्बन्धित चाहिँ अन्तर्राष्ट्रिय लेभलको संरचना नभइरहँदाखेरि चाहिँ हामी एउटा नागरिकको तर्फबाट, व्यक्तिको तर्फबाट चाहिँ आँट गऱ्यौँ भनेदेखि भोलि त्यो सम्भव हुन सक्ला र भावी पुस्ताले चाहिँ एउटा राम्रो अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ खेल संरचनाभित्र खेल खेल्न सक्लान् भन्ने हिसाबमा चाहिँ अनि सबैसँग चाहिँ सुझाव प्रतिक्रिया लिएर सबैलाई चाहिँ हामीले रङ्गशाला बनाउँदा ठिक या अथवा बेठिक भनेर चाहिँ सुझाव सल्लाह लिँदाखेरि सबैले चाहिँ रङ्गशाला बनाउनुपर्छ भनिसकेपछि अनि बल्ल यहाँले भने जस्तो चाहिँ हुटुटी पनि जाग्यो।
देखिरहनु भएको छ, म यति बेला यो ढलान गरिएको ठाउँमा आइपुगेको छु। यो चाहिँ यहाँ यसलाई सेरवाल भन्दो रहेछ होइन, यो चाहिँ उठाइरहेछ वाल, एकदम यो तल रहेको छ यो हाइटबाट र एकदम राउन्डमा छ। यो कति भयो यो गर्न थाल्नुभएको?
लगभग लगभग एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो।
हजुर।
अब चाहिँ कति समयमा यो तयार हुन्छ?
अब लाग्दैन नि, धेरै लाग्छ, जति लाग्छ सायद 2 वर्षसम्म लाग्न सक्छ।
तपाईँ चाहिँ कति बजी आएर यहाँ काम गर्नुहुन्छ?
6 बजे।
अब मैले भन्न खोजेको चाहिँ यो वाल लगाएर चाहिँ अब कतिसम्म लगाइन्छ, त्यो चाहिँ कति समयमा तयार हुन्छ?
त त्यो त भन्न सकिन्छ, अब धेरै छ अब लाउन त।
हुन्छ, हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम दिपक।
धन्यवाद। घुम्दा घुम्दा मलाई चाहिँ थकाइ लागिसकेको छ। मेरो सानो साथी चाहिँ गएर बसिसक्नु भएको छ होइन। लगभग यो 20 बिघा 6 कट्ठाको राउन्डमा यो सर्कल छ र सबै घुमेँ मैले। यहाँ तपाईँले देखिरहनु भएको छ, धेरै दृश्यहरू देखाइरहेको छु मैले। यहाँ डोजरले पछाडि काम पनि गरिरहेछ होइन। अब चाहिँ चितवनको घाम पनि अस्ताउँदैछ र यो ठाउँहरू घुमिसकेपछि हाम्रो यो अभियानको नायक सीताराम कटेलसँग कुराकानी गरिसकेपछि अब चाहिँ हामी फर्किनु पर्ने बेला आइसकेको छ। बिचमा केही भयो भने यो अपडेटहरू गराइ नै रहनेछौँ। कृपया कमेन्ट गर्नुहोला, तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो पनि गर्नुहोला। दिपज्योतिको भ्लग कस्तो लाग्यो, डिजेको भ्लग, त्यो पनि कमेन्ट गर्नुहोला। साथी, मेरो साथी हराएर भर्खर आइपुग्नु भएको छ होइन। साथी कहाँ तपाईँ थकै मारेर आउनुभयो? मलाई एक्लै छोडेर मैले यत्रो धेरै घुमेँ। कहाँ जानुभएको थियो भन्नुहोस्? यहाँलाई चाहिँ म यति बेला यो भ्यू टावरमा लैजाँदैछु। यहाँ भ्यू टावर पनि राखिएको छ, जसबाट चाहिँ काम के कस्तो भइरहेछ भनेर देख्न सकिन्छ। यहाँ चाहिँ निःशुल्क रूपमा 20 रुपियाँ तिरेपछि चाहिँ यो टावरमा जान पाइन्छ होइन। यहाँ माथि धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले हेरिरहनु भएको छ। म उहाँहरूसँग कुराकानी गर्दैछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नमुना ग्राउन्डको काम कसरी भइरहेछ भनेर। अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ ठिक त्यसको पछाडिपट्टि हो। यहाँबाट चाहिँ सबै कामहरू लगभग हेर्न सकिन्छ। मसँग एकजना दिदी हुनुहुन्छ जो चाहिँ यहाँ भ्यू टावरमा बसेर यहाँको दृश्य अवलोकन गर्दै हुनुहुँदो रहेछ होइन। उहाँसँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो लक्ष्मी पोखरेल।
तपाईँ चाहिँ यहीँ स्थानीय वासी कि?
स्थानीय बासिन्दा भन्दा मेरो शिवघाट हो घर चाहिँ।
हजुर, यहाँ आज पहिलोचोटि कि?
अनि आउनु त पहिला पहिला नै आइराखेकै हो, यो चाहिँ धेरै पछि हो आएको छु।
हजुर। कस्तो लाग्यो यहाँबाट अवलोकन गर्दाखेरि?
अब यहाँबाट त एकदमै पहिलाभन्दा धेरै चेन्ज देखियो है। अब पहिला आउँदा त सामान्य थियो, अब अहिले चाहिँ एकदम रमाइलो खुसी लाग्यो, राम्रो छ।
किन हाँसेको?
गर्न लाग्नु भएको छ, अब बल्ल गर्न लाग्नु भएको देखिएको छ है।
धुर्मुसजीलाई व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब पहिलो त के भनौँ, धन्यवादै भन्नुपर्छ है उहाँलाई।
हेर्नुहुन्थ्यो उहाँको सिरियलहरू, त्यहीँबाट फ्यान हुनुभयो होला है?
हजुर एकदमै एकदमै हजुर, हामी त उहाँलाई नै हो विशेष यहाँ भेटौँ भनेर।
ए, उहाँको प्रतीक्षामा हुनुहुन्छ, कति बेला आउनुहुन्छ र अब यसो एकैचोटि भेट्न पाइयोस् भनेर।
एकदमै कति बेला आइन्छ, हामीले देखिएन कहाँ हुनुहुन्छ भनेर हामी चाहिँ साथीहरू आउनुभएको छ।
हरियो हरियो लुगा लगाएर टोपी लगाएर बस्नु भएको छ होइन, यतातिर हुनुहुन्छ, भर्खर हामीले भेटेका थियौँ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
ए ल हस् त, thank you.
म कुरा अनि गरिहाल्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम राज अधिकारी हो।
तपाईँको शुभ नाम? हजुर, कहाँ बस्नुहुन्छ?
बसाइ टाढी चितवन।
टाढी चितवन नै भन्नुभयो होइन। धुर्मुसजीले चाहिँ नेपालभरिबाट एउटा चितवन जिल्ला छानेर होइन यहाँ चाहिँ स्टेडियम बनाउँदै हुनुहुन्छ, त्यो कुराले तपाईँलाई चाहिँ पर्सनली कतिको खुसी लाग्यो?
कुनै पनि कार्य गर्नु, कुनै योजना ल्याउनु सधैँभरि जहिले पनि राम्रै कुरा हुन्छ। बेसिकली यो ठाउँमा हामीलाई पनि लाग्छ यो आवश्यक थियो। डेभलपमेन्टको साथसाथै उहाँले जुन एउटा योजना ल्याउनुहुन्छ, च्यालेन्जेस पनि बिचबिचमा सुनियो र पनि उहाँले चाहिँ कहीँ नहचकचाइकन काम गर्दै हुनुहुन्छ। उहाँलाई हाम्रो शुभकामना छ, राम्रो छ।
तपाईँ धुर्मुसजीलाई धुर्मुस भनेर चिन्नुहुन्छ कि सीताराम कटेल भनेर चिन्नुहुन्छ कि सामाजिक अभियन्ताको रूपमा चिन्नुहुन्छ?
उहाँलाई त धुर्मुस भनेरै बढी चिन्छौँ हामीले है। उहाँ त्यसैबाट फेमस हुनुभयो हो। र उहाँको नाम पनि मैले धेरै पछि थाहा पाएँ। अब हजुर हुनुहुँदो रहेछ र हजुर हुनुहुन्न।
वास्तवमा धुर्मुस हुनु त रहेनछ, कुनै हिरोभन्दा कम्ती हुनुहुन्न।
अनि फाइनली उहाँले जुन अहिले गर्दै हुनुहुन्छ होइन, भूकम्प पीडितको लागिदेखि लिएर होइन, त्यो शौचालयको कामदेखि लिएर हरेक सामाजिक काम गरिराख्नु भएको छ। त्यो कामको लागि पनि उहाँलाई शुभकामना छ। अब हामीले पनि सक्दा सहयोग गर्नुपर्ने खालको कार्य गरिराख्नु भएको छ। हामी चाहिँ अब आम पब्लिक है, सबै त्यस्तो खालको गर्न सकेको छैन। अदर वेबाट हामी पनि सपोर्ट गर्छौँ, इन्करेज गर्ने। अब यस्तै हुन्छ नि, अब त्यो हजुरको फेसबुक स्ट्याटसहरूमा अपलोड गरिदिने सबै गरिराखेको छौँ हामीले पनि।
हस्,
उहाँलाई धेरै धेरै शुभकामना छ। यतै हुनुहुन्छ अहिले?
हजुर, यतै हुनुहुन्छ, भित्र हुनुहुन्छ। तपाईँ पनि उहाँलाई हेर्न बस्नुभएको?
कहाँ हुनुहुन्छ, भेट्न मिल्छ? होइन, म त उहाँ म्याडमहरू आउनुभएको थियो, जाउँ त भनेर आएको हो।
हजुर, हुन्छ,
अनि हेर्ने इच्छा पनि थियो। मेरो छोरो चाहिँ क्रिकेटको चाहिँ खेलाडी हो।
एकदमै फ्यान। हजुर,
अहिले चाहिँ फ्यान त के भन्ने, he's a cricket player.
फ्यान हो
खोइ कहाँ हुनुहुन्छ?
यहाँ बाबु बाबु
बाबु यहाँ गयो अहिले।
यहाँ आउनु बाबु।
आऊ आऊ।
अनि उसलाई हेर्ने इच्छा थियो यो ठाउँ।
एकदमै खुसी लाग्यो तपाईँ होइन, तपाईँलाई हेर्ने इच्छा रहेछ, तपाईँ क्रिकेट प्लेयर हुनुहुँदो रहेछ, कतिको खुसी लाग्यो स्टेडियम बन्छ भनेर चाहिँ?
धेरै लाग्यो।
तपाईँको शुभ नाम?
आयुष अधिकारी।
आयुष अधिकारी। कति कति वर्षदेखि खेल्दै हुनुहुन्छ?
म 10 इयर्सदेखि खेलेँ।
हजुर, यहाँ आज पहिलोचोटि आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो बनिरहेको हेर्दाखेरि?
धेरै खुसी लाग्यो।
खुसी लाग्यो। अब क्रिकेट प्लेयर भएपछि अवश्य नै होइन यही खेलसँग सम्बन्धित स्टेडियम बन्दैछ। खेललाई जारी राख्नु होला, पढाइ पनि गर्नु होला। धेरै धेरै शुभकामना तपाईँलाई। कुराकानीको लागि धन्यवाद।
Thank you.
So guys, आज चाहिँ हामीले भरतपुर महानगरपालिका 15 यो रामपुर चितवनमा रहेको यो निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सबै घुमायौँ तपाईँलाई। सीताराम कटेल धुर्मुसजीको कुरा पनि सुनाएँ, यहाँ रहनुभएका यहाँ जो सहयोग गरिरहनु भएको छ, जो कामदार हुनुहुन्छ उहाँको कुरा पनि सुनाएँ। आजको डेस्टिनेसनको चाहिँ पुरा भएको छ होइन। यहाँ अब के के हुँदै गर्छ अपडेट दिँदै गरौँला यहाँहरूलाई। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Keep watching Nepal Chaupadi.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।